भूत प्रेत र आत्माका घटनाहरू सुन्नेलाई जति बनावटी र अपत्यारिलो लाग्छ, भोग्नेलाई त्यो घटना उति नै अकल्पनीय र अविस्मरणीय बनेको हुन्छ। सुन्नेलाई जति चाखलाग्दो र रमाइलो लागिरहेको हुन्छ, भोग्नेलाई त्योभन्दा कैयौँ गुणा कहाली लाग्दो र भयानक बनिरहेको हुन्छ। विज्ञानले समेत स्वीकार्न पनि नसकेको र नकार्न समेत नसकेको अलौकिक घटनाहरूको सङ्गालोलाई जस्ताको त्यस्तै हजुरहरूमाझ सम्प्रेषण गर्ने कार्यक्रम टेल डिटेल्सको अर्को एउटा हरर श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र अपत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। मेरो नाम प्रतीक प्रजापति हो र म बनेपामा बस्छु। मलाई भूतप्रेतको घटना सुन्नलाई एकदमै चाख लाग्छ र रमाइलो पनि लाग्छ। तर त्यो हुन्छ नि, मैले देखेँ अनि मलाई त कस्तो डर लागेर आयो भन्ने जस्तो प्याटर्नको घटनाहरू भने मलाई अचेल खासै इन्ट्रेस्ट लाग्दैन र न त डर नै लाग्छ, फेद्न टुप्पोको जस्तो लाग्छ। त्यसैले अचेल मलाई भूतप्रेतको घटना भन्दा नि अलौकिक र रहस्यमयी घटनाहरू सुन्न रमाइलो लाग्छ। पछिल्लो पटक यसै च्यानलमा सुनेको खोलामा नुहाउने किचकन्डी र हन्टेड स्कुल चाहिँ मलाई थोर बहुत मन परेको थियो। हन्टेड स्कुलको लास्टमा त्यो एउटा साथीले चाहिँ प्रत्यक्ष नै भूत देखेको भनेर थाहा पाउँदा एकदमै सरप्राइज भएको थिएँ र डरभन्दा नि अलि इन्ट्रेस्टिङ नै लागेको थियो। त्यस्तै आज मैले बताउन गइरहेको घटना पनि एकदमै रहस्यमयी र साथसाथै डरलाग्दो पनि छ। यो घटना मेरो हजुरबुवाले मलाई रिसेन्टली नै सुनाउनु भएको थियो। उहाँकै शब्दमा बताएअनुसार हाम्रो गाउँमा धेरै वर्ष पहिले एउटा लाहुरे काका बस्नुहुन्थ्यो। उहाँ खासै गाउँमा बस्नु हुँदैनथ्यो, बेला बेला छुट्टीमा मात्र आउनुहुन्थ्यो र केही दिन अथवा केही हप्ता दिन बसेर उहाँ फेरि फर्किहाल्नुहुन्थ्यो। कतिपयले उहाँलाई पल्टने लाहुरे भन्दथे भने कतिपयले उहाँ भाले अथवा ढोकीको काम गर्थे भन्दथे। तर जे भए पनि उहाँलाई लाहुरे काका भनेपछि सबैले चिन्थे। उहाँको परिवारमा श्रीमती, दुई छोरी र एउटा छोरो पनि थिए। काका भने प्राय काठमाडौँमा नै बस्नुहुन्थ्यो। त्यति बेला गाउँतिर काठमाडौँलाई नेपाल भन्ने गरिन्थ्यो। काकाको बिदाको ठेगान हुँदैनथ्यो। कहिले कहिले उहाँ चाडबाडमा आउनुहुन्थ्यो भने कहिले कहिले यसै पनि आइरहनु भएको हुन्थ्यो। सालेखाले उहाँ जे भए पनि एक डेढ वर्षमा एकपटक अवश्य नै आउनुहुन्थ्यो। त्यति बेला हाम्रो गाउँ अलि दुर्गम नै थियो, त्यसैले घरैसम्म बाटो पुग्ने अवस्था थिएन। हाम्रो गाउँ आइपुग्न गाडीबाट ओर्लेपछि पुरै 5 घन्टा लाग्थ्यो, किनकि हाम्रो गाउँ अलि लेकमा नै थियो। त्यसैले ठाडै उकालो चढेर आउनुपर्ने भएको कारण समय अलि बढी नै लाग्थ्यो। झन् भारी बोकेर आउनु पर्यो भने त अझ त्योभन्दा पनि धेरै समय लाग्थ्यो। त्यसैले मानिसहरू गाउँ आउँदा यदि झमक्कै साँझ परिहाल्यो भने प्राय बास बस्ने गर्दथे र त्यति बेला बास पनि जहाँ पनि जसको घरमा पनि सजिलै पाइन्थ्यो, किनकि साँझमा आएको भावनालाई कसैले पनि फर्काउँदैनथे। त्यसो त गाउँलेहरू बिरलै बास बस्दथे या भनौँ बस्दै बस्दैनथे, किनभने उनीहरूलाई त्यस भिर पाखा उकालो ओह्रालो गर्दा गर्दै रातको अँध्यारो त के आँखै चिम्लिएर नि घर पुग्न सक्थे र डर नै लाग्दैनथ्यो। तर कतिपय भने रात छिप्पिएपछि गाउँको बाटो हिँड्न डराउँथे, किनकि त्यति बेला बस्ती अहिलेको जस्तो बाक्लो हुँदैनथ्यो। प्राय चारैतिर वन तथा बोट बिरुवाहरू हुन्थ्यो र हिंसक जनावरहरूको व्यापक डर हुने गर्थ्यो। त्यसका साथसाथै त्यस बखत रातको समयमा भूत प्रेतहरू पनि अत्याधिक मात्रामा देखिने गर्दथे। त्यस्तैमा एक दिन त्यही लाहुरे काका आफ्नो घर फर्किरहनु भएको थियो। गाडीले ढिला ओह्राल दिएको कारण उहाँ उकालो चढ्न लाग्दा साँझ छिप्पिने लागिसकेको थियो, तर उहाँलाई डर भन्ने फिटिक्कै लाग्दैनथ्यो।
त्यसैले बरु उहाँ रातको 12-1 बजे नै किन नहोस् बरु घर नै आइपुग्नुहुन्थ्यो, तर खासै बास बस्न रुचाउनु हुँदैनथ्यो। रातको समय उहाँ पछाडि ब्याग भिरेर एका हातमा लौरो र अर्का हातमा टर्च लाइट लिएर हिँडिरहनु भएको रहेछ। हिँड्दा हिँड्दै रातिको लगभग 11:45 नै हुन लागिसकेको रहेछ। उहाँ हेल्थ पोस्टभन्दा अलि तल आइपुग्नु भएको थियो। त्यसै समय उहाँले जब माथि हेर्नुभएछ तब त त्यहाँ उहाँले एउटा सेतो कपडा लगाएको हेर्दै बर्खी बारेको जस्तो वृद्ध व्यक्ति भारी बोकेर उकालोतर्फ चढिरहेको देख्नुभएछ। त्यति बेला उहाँलाई त्यो व्यक्ति मान्छे नभएर अरू केही नै हुन सक्छ भन्ने कुरा दिमागमा नै आएनछ। त्यसैले उहाँले त बरु अलि छिटछिटो हिँड्छु, त्यो मान्छेलाई भेट्टाउन सकियो भने त गफ गर्दै हिँड्ने साथी हुन्छ, बाटो कटेको पत्तै हुँदैन भन्ने सोचेर उहाँले आफ्नो गति बढाउँदै अलि फटाफट हिँड्न थाल्नुभएछ। तर उहाँले जति गति बढाए पनि उक्त वृद्ध व्यक्ति उति नै टाढा मात्र देखिने रहेछ रे। उहाँले मनमा नै विचार पनि गर्नुभएछ कि होइन, यो मान्छे यस्तो बुढो छ, त्यही माथि यत्रो बडेमानको भारी पनि बोकेको छ, त्यही पनि मभन्दा बेटोरले यो कसरी हिँडिरहेको छ। फेरि उहाँले अर्को मनले पनि सोच्नुभएछ कि जे होस् गाउँघरको खानपाई भनेको गाउँघरको नै हो, अहिले पनि यस्तो तगडा भनेपछि त मान्नै पर्छ बुढाबालाई भन्दै उहाँ फेरि आफ्नै सुरमा फटाफट हिँड्न थाल्नुभएछ। हिँड्दा हिँड्दै उहाँले फेरि माथि उक्त बुढातर्फ हेर्नुभएछ, तर अब त त्यो बुढा त्यहाँ छँदै थिएन रे। कतै ओझेल पर्यो होला भनेर सोच्दै उहाँ फेरि आफ्नै सुरमा हिँड्न थाल्नुभएछ। तर फेरि जब उहाँले माथि हेर्नुभएछ फेरि त्यो बुढा त त्यसरी नै बाटोमा हिँडिरहेको देख्नुभएछ। त्यो बुढा घरि देखिने र घरि नदेखिने गर्दै भारी बोकेर अगाडि बढिरहेको थियो रे। तर काकालाई अझैसम्म नि केही डर लागेनछ। उहाँ अझै उक्त व्यक्तिलाई भेट्टाउने मनसायले उकालो चढिरहनु भएको थियो। त्यस्तैमा आधा घन्टा जति उकालो चढिसकेपछि उहाँ चौतारीमा आइपुग्नु भएछ। अब एकैछिन गएर त्यहीँ थकाइ मार्नु पर्यो भनेर उहाँ जब चौतारीतर्फ अगाडि बढ्नु भएछ तब त उहाँले त्यहाँ त्यही अघि नैको बुढो व्यक्ति भारी बिसाएर थकाइ मारिरहेको देख्नुभएछ। त्यसपछि उहाँले पनि एकैछिन चौतारीमा थकाइ मार्दै उक्त व्यक्तिसँग बात मार्ने सोचेर त्यहाँ गएर बस्नुभएछ र उक्त बुढो व्यक्तिसँग सोध्नुभएछ, होइन बा, भारी ठुलै बोकेर हिँड्नु भएको छ, पुग्नुपर्ने चाहिँ कहाँ होला हामीलाई? तर त्यो बुढा मान्छेले त सुने नसुनेको जस्तै गरेर केही प्रतिक्रिया नै दिएनछ। फेरि काकाले, होइन बा, कहाँसम्म पुग्नुपर्ने हो तपाईँ? तपाईँको भारी पनि ठुलो छ, टाढैसम्म भए यसो पालो लाउँदै जाउँ भन्छु है म त भनेर काकाले भन्नुभएछ। तर पनि उताबाट बुढाको केही जवाफ नै आएनछ। काकाले सोच्नुभएछ कि बुढाले कान पनि छुन्दैन कि क्या हो, टेरपुच्छर केही पनि छैन त। काकाले अर्को केही सोच्न पाउँदा नपाउँदै त्यो बुढा त नाम्लो लाएर फेरि उठ्न थालेछन्। तर काकालाई उक्त बुढाले भारी बोक्न नसकेको जस्तो लागेर पक्नुहोस् है बा, म ठेलिदिन्छु भन्दै गएर भारी घचेटेका मात्र के थिए, भारी त हातको हातमै छ। तर एक्कासी त्यो बुढा मान्छे पनि त्यहाँबाट कहाँ बिलाएछ बिलाएछ, काकाले पत्तै पाउन सक्नु भएनछ। काकालाई नि एकैछिन त अचम्म नै लागेछ। उहाँले त्यस बुढालाई यताउता हेर्नुभएछ तर कतै देख्नु नै भएनछ। त्यसपछि अलिअलि काकाको मनमा परेछ कि कतै त्यो बुढो मान्छे भूत त होइन। त्यसपछि उहाँलाई थोरै थोरै डर लाग्न थालेछ र उहाँले हत्तपत्त खल्तीबाट एउटा चुरोट निकालेर सल्काउनु भएछ र त्यहाँबाट छिटछिटो हिँड्न थाल्नुभएछ। हिँड्दा हिँड्दै अलि पर पुगेपछि उहाँले विचार गर्नुभएछ कि त्यो भूत बिगार गर्ने मनसायले नै आएको भए किन मलाई केही नगरिकन बस्थ्यो, कतै त्यो मलाई सहयोग गर्न आएका मेरा पितृ पो हुन् कि, कतै त्यो भारीमा हिरा मोती सुन्नै पो छ कि भनेर सोच्नुभएछ र उहाँलाई त्यस भारीको लोभ लागेछ र त्यही पनि फेरि डराउँदै डराउँदै पछाडि फर्केर आउनुभएछ।
अझै नि त्यो भारी चौतारामा जस्ताको त्यस्तै राखिएको थियो। त्यसपछि उहाँले बिस्तारै बिस्तारै अगाडि बढेर उक्त भारीमा हेर्नुभएछ। त्यहाँ त उहाँले सोचे जस्तो हिरा मोती सुन केही नभएर 10 किलो जति ढिक्के नुन मात्र रहेछ। यो देखेर उहाँको मन खिन्न भएछ। तर फेरि उहाँले सोच्नुभएछ कि नुन भयो भने के फरक पर्यो त, यति नुन किन्नु पर्यो भने पनि कति महँगो पर्छ, त्यही नै तल बजारसम्म नै पुग्नुपर्छ, आफूलाई त यहीँ चौतारासम्म ल्याइदिएको छ, गुन्नै पर्यो त्यो भूतलाई, होस् लिएरै जान्छु भन्दै उहाँ त्यो नुनको भारी बोकेर त्यहाँबाट घरतर्फ लाग्नुभएछ। मध्यरातमा काका घर पुगेछन् र जब उनीले बाटोमा आफूसँग घटेको त्यो अनौठो घटना आफ्नो जहान परिवारलाई सुनाएछन्, उनीहरू त एकदमै डराएछन् र भूतको सामान किन लिएर आएको, फ्याँकिदिनुहोस् भनेर काकीले गाली गरेछिन्। तर पनि काकाले केही पनि हुँदैन भनेर राख्नुभएछ। रातभरि उहाँको परिवारको सातो उडेछ र निन्द्रा नै लागेनछ। तर भोलिपल्टदेखि माहौल फेरि शान्त नै भएछ र लाउरे काका आएको खुसियालीमा उनीहरूले नि ती सब घटना बिर्सिएछन्। यस्तैमा एक दिन एक्कासी त्यो घरमा नुन सकिएछ र काकाले त्यो भारीमा भएको नुन चलाउन थाल्नुभएछ। बिस्तारै बिस्तारै दिन बितेसँगै परिवारमा सबैजनाले त्यही नुन चलाउन थालेछन्। लाउरे काका हप्ता 10 दिन बसेर आफ्नो बिदा सकाएर फेरि आफ्नो जागिरमा फर्किएछन्। तर जब उहाँ फेरि अर्कोचोटि आउनुभएछ तब त उहाँ छक्क नै पर्नुभएछ, किनकि त्यो नुनको भारीमा त अहिले पनि त्यति नै नुन थियो जति उहाँले पहिलोपल्ट त्यो भारी भेट्टाउँदा थियो। अर्थात् उहाँ लगभग 1.5 वर्षपछि आउँदा पनि त्यो भारीको नुन त सकिएकै थिएन, जस्ताको तस्तै थियो। यो देखेर काकालाई अचम्म लागेछ। काकीले पनि त्यो नुन कति चलाएको र नसकिएको कारण अचेल गाउँलेहरूलाई नुन बेच्न थालेको र राम्रो आम्दानी भइरहेको बताउँदै उक्त नुनमा त सह रहेको बताउनु भएछ। अर्थात् त्यो नुन एकदमै फारो हुने या भनौँ जति चलाए पनि कहिल्यै नसकिने नुन रहेको बताउनु भएछ। यो सुनेर त काका त आश्चर्यचकित हुनुभएछ। भूतले छाडेको नुन त एकदमै तिलस्मी पो रहेछ भनेर उहाँ एकदमै खुसी हुनुभएछ। उहाँहरूले त्यो भारीबाट जति नै नुन निकाले पनि त्यो भारी कहिल्यै रित्तिँदैनथ्यो, नुन जतिको त्यति नै भइरहन्थ्यो। त्यसैले बिस्तारै बिस्तारै गाउँमा पसल खुलेसँगै उहाँहरूले बजार भाउभन्दा निकै सस्तोमा नुन बेच्न थाल्नुभएछ र प्रशस्त कमाइ हुन थालेछ। त्यसपछि त उहाँहरूको दुःखका दिन सबै सकिएछ र लाउरे काका गाउँ फर्किएको बेला जहाँ छोराछोरीले उहाँलाई अब त्यत्रो टाढाको जागिर गर्नु पर्दैन, नुन बेचेर मनग्गे कमाइ भइराखेको छ, जानु पर्दैन भनेर भन्नुभएछ। त्यसपछि काकालाई पनि उनीहरूको कुरा एकदमै मुनासिब लागेछ र उहाँ आफ्नो जहान परिवारसँगै नुनको व्यापार गरेर खुसी साथ त्यही गाउँमा बस्नुभएछ। समय यसरी नै बितिरहेको थियो। त्यस्तैमा उक्त गाउँमा एउटा अनौठो घटना घट्न थाल्यो। गाउँलेहरूले बताएअनुसार मध्यरातमा कोही अज्ञात व्यक्तिले घरको ढोका ढकढक्याउँछ। को हो भनेर बोलायो भने जवाफ नै दिँदैन र अझै ढोका ढकढक्याइरहन्छ। तर गएर ढोका खोलेर हेऱ्यो भने बाहिर कोही पनि हुँदैन। तर गाउँले नै बिच्छे अनुभव पनि फरक फरक थियो, किनकि कतिपयले भन्थे कि ढोका खोलेर बाहिर निस्किएर हेर्दा एउटा बुढो व्यक्ति उभिएको हुन्थ्यो र एकैछिनमा त्यो बुढो व्यक्ति कहाँ हराउँथ्यो हराउँथ्यो, हावा जसरी बिलाउँथ्यो। अर्का एक व्यक्तिले बताएअनुसार गर्मीको रातमा ऊ एक रात शीतल हावा खानलाई घर बाहिरकै खाटमा सुतिरहेको थियो। ऊ मस्त निन्द्रामा थियो।
तब मध्यरातमा कसैले उसको घरमा ढोका ढकढकाउन थालेछ, तर उसको निन्द्रा अझै खुलेको थिएन। उसको निन्द्रा त तब खुल्यो जब उसको आमाले ढोका खोल्नुभयो। ढोकाको आवाजले जब उसको निन्द्रा खुल्यो तब त उसले आफ्नो घरको ढोका बाहिर सेतो छाया जस्तो बुढो व्यक्ति उभिरहेको देखेछ। तर उसको आमाले चाहिँ त्यही अगाडि नै उभिरहेको मान्छेलाई पनि नदेखेर को हो, को हो भनेर यताउता खोज्न थाल्नुभएछ। त्यो वृद्ध व्यक्ति त्यहीँ उभिएको थियो जसलाई उक्त केटाले देखिरहेको थियो, तर उसको आमाले भने नदेखेर खोजिरहनु भएको थियो। यो देखेर त उसको त सातो नै गएछ। उसलाई थाहा भएछ कि यो कुनै बुढा व्यक्ति होइन, यो त पक्कै पनि भूत हुनुपर्छ। त्यसपछि त डराएर ऊ कति दिनसम्म बिरामी नै परेछ र उसको कति रातको निन्द्रा नै उडेछ। यस्तैमा हुँदा हुँदा एक दिन लाउरे काकाको घरको ढोकामा पनि मध्यरातमा कसैले ढकढक्याएछ। काकाले को हो बाहिर भनेर सोद्धा पनि जवाफ नै आएनछ र अझै पनि ढोका ढकढक्याउन जारी नै थियो। त्यसपछि काकीले गएर जब ढोका खोलेर हेर्नुभएछ तब त उहाँले त्यहाँ केही पनि देख्नु भएनछ। त्यहाँ त मात्र रातको अन्धकार र एउटा गहिरो शून्यता मात्र थियो, अरू केही पनि थिएन। त्यसैले ढोका लाएर फेरि काकी फर्किनु भएछ र काकाले सोद्धा उहाँले कोही पनि होइन भन्ने जवाफ दिनुभएछ। तर यो सिलसिला यतिमै रोकिएन। त्यसै रात फेरि काकाको घरको ढोकामा अर्को पटक पनि कसैले ढकढक्याएछ। यसपटक काकीले को हो भनेर सोद्धा आवाज नै आएनछ र उहाँ फेरि बाहिर गएर हेर्दा त्यहाँ कोही पनि थिएन, मात्र शून्यता र अन्धकार थियो। उहाँ फेरि आफ्नै ओछ्यानमा गएर सुत्नुभएछ। केही छिनपछि फेरि काकाको घरको ढोकामा तेस्रो पटक कसैले टकटक टकटक गरेछ। यति बेला काकी गहिरो निन्द्रामा हुनुहुन्थ्यो, तर काकाको भने निन्द्रा खुलेछ र उहाँले को को बाहिर भनेर सोध्नुभएछ। तर बाहिरबाट केही पनि जवाफ आएनछ। तर अझै पनि कोही ढोकामा टकटक गर्दै टकटक्याइरहेको रहेछ। त्यसपछि काका आफै गएर जब ढोका खोल्नुभएछ तब त उहाँको आँखा अगाडिको दृश्य देखेर त आश्चर्यचकित हुँदै डराउन थाल्नुभएछ, किनकि उहाँको आँखा अगाडि अरू कोही नभएर एउटा राता राता आँखा भएका बुढो व्यक्ति उभिरहेको थियो, जो काकालाई खाउला जसरी हेरिरहेको थियो। र त्यो बुढो व्यक्ति अरू कोही नभएर त्यही व्यक्ति थियो जसलाई काकाले आजभन्दा 10 वर्ष अगाडि त्यही चौतारामा मध्यरातमा भेट्नु भएको थियो र भारी घचेट्न खोज्दा त्यो एक्कासी गायब भएको थियो। यो देखेर काका त डरले पसिना पसिना हुनुभयो र हलचल समेत गर्न सक्नु भएन। त्यसपछि त्यो वृद्ध व्यक्तिले काकालाई भनेछ,
तेरो नुनको मानो पुग्यो रामहरि, म तँलाई लिन आएको, हिँड मसँग।
त्यसपछि उक्त बुढोले घरभित्र पसेर नुनको भारी बोकेछ र काकाको हात समातेर अघि अघि लागेछ। काका पनि मोहनी लागेको जस्तो केही पनि नबोली लाटो पाराले त्यो बुढाको पछि पछि लाग्नुभएछ र त्यस रात ती लाउरे काका यसरी बेपत्ता भए कि फेला पार्न सकिएन।
उहाँको परिवारले उहाँलाई धेरै ठाउँमा खोजेछन्, तर उहाँलाई कहीँ पनि फेला पार्न सकिएन। त्यो नुनको भारीसँगै उहाँ यसरी गायब हुनुभयो कि कसैलाई पनि थाहा भएन र उहाँको न त सास भेटियो न त लास नै। उहाँ एक्कासी एकदमै गुमनाम हुनुभयो, बेपत्ता हुनुभयो। यस घटनाको धेरै वर्षपछि एक रात हाम्रै गाउँको एक व्यक्ति सहरबाट गाउँतर्फ फर्किरहेको थियो। हिँड्दा हिँड्दै उसको नजर चौतारामा बसिरहेको एक व्यक्तितर्फ परेछ, जो हेर्दै भर्की बारेको जस्तो देखिने सेतो कपडा लगाएर बसिरहेको रहेछ र उसको छेउमा कुनै भारी बिसाइरहेको रहेछ। उक्त व्यक्तिले सोचेछ कि कस्तो थकाइ लाग्यो, एकछिन यतै यो मान्छेसँगै बसेर बात मार्दै चुरोट पिउनु पर्यो। यति सोचेर ऊ त्यो व्यक्तिको छेउमा नै बसेछ र उक्त व्यक्तिलाई सोधेछ, होइन यत्रो भारी बोकेर कहाँसम्म हो? तर उक्त सेतो मान्छेबाट केही पनि जवाब आएनछ। फेरि उसले सोधेछ, चुरोट पिउनुहुन्छ कि? तर पनि त्यस सेतो कपडा लगाउने व्यक्तिबाट केही पनि जवाफ आएनछ। त्यसपछि उसले नि रिसाएर मतलबै नगरी सर्टको खल्टीबाट चुरोट निकाल्न लागेछ, तर निकाल्दा निकाल्दै ठ्याक्कै त्यो चुरोट भुइँमा खसेछ। त्यसपछि जब उसले त्यो खसेको चुरोट लिनलाई भुइँतर्फ झुकेछ र चुरोट टिप्दै उक्त व्यक्तिलाई हेरेछ, तब त ऊ छाँगाबाट खसे जस्तै भएछ र हेरेको हेरै भएछ, किनकि त्यो नुनको भारी बोकेर हिँड्ने व्यक्ति त अरू कोही नभएर त्यही लाउरे काका पो रहेछन्, जो सेता सेता आँखा पार्दै त्यही व्यक्तितर्फ नै घाउला जसरी हेरिरहेका थिए।